पैसाको लोभमा आफ्नै बुहारीलाई मार्ने परिवार। हेटौंडा उपमहानगरपालिका 4 कर्लाकी सुस्मिता थापाको हत्याको आरोपमा मकवानपुर प्रहरीले सोमबार 4 जनालाई सार्वजनिक गरेको छ। आफ्नै परिवारले पैसाको लोभमा तथा मानसिक शारीरिक रूपमा सुनियोजित तरिकाबाट बुहारी सुस्मिताको हत्या भएको निष्कर्ष निकाल्दै उनीहरूलाई सोमबार सार्वजनिक गरिएको हो। घटनामा संलग्न रहेको आरोपमा मृतक थापाका 58 वर्षीय ससुरा प्रकाश थापा, 50 वर्षीय सासू तुलसा थापा, 23 वर्षीय नन्द सीता थापा र 27 वर्षीय अमाजु दुर्गा थापालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। सुस्मिता आफ्नै घरको भान्सा कोठामा असार 2 गते मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले सुस्मिताको हत्याको आरोपमा मृतकका ससुरा र नन्दलाई असार 4 गते पक्राउ गरी ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान प्रक्रिया सुरु गरेको थियो। प्रहरीले 23 दिनको अनुसन्धान पश्चात घटनाको टुङ्गो लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिए। उनको हत्या असार 1 गते राति 10 बजेको समयमा नै भएको अनुसन्धानबाट खुलेको छ। भान्सा कोठामा नन्द सीतासँग खाना खाइरहेको अवस्थामा एक्कासी ससुराले पछाडिबाट काठले सुस्मितालाई हानेको देखिन्छ। ससुराले काठले हानेपछि नन्दले लोहोरोले हानेर उनको हत्या भएको देखिन्छ। प्रहरी उपरीक्षक राठौरले नै भने 9 महिना अगाडि ससुराली कपिलवस्तुबाट फर्किने क्रममा नवलपरासीको दावन्नेमा सवारी दुर्घटनामा सुस्मिताका पतिको निधन भएको थियो। पतिको निधनपछि नियमित जस्तो सुस्मितालाई परिवारबाटै यातना भइरहेको देखिन्छ। प्रहरी उपरीक्षक सिंहका अनुसार ससुराले मृतक बुहारीलाई बाथरुममा जबरजस्ती करणी समेत गरेको अनुसन्धानको क्रममा खुलेको छ। आफूले गरेको करणी प्रयास बाहिर आउला, सामाजिक प्रतिष्ठा जाने र छोराको निधन पश्चात प्राप्त रकमको विषयलाई लिएर मारेको देखिन्छ, राठौरले भने। प्रहरीका अनुसार मृतककी पतिको निधन पश्चात दुर्घटना बीमा, सामाजिक सुरक्षा कोष तथा कार्यरत संस्थाबाट करिब 55,60,324 रुपैयाँ प्राप्त भएको रकमको विषयमा परिवारमा कलह अवस्था सिर्जना भएको थियो। बीमाको रकम 10,63,914 रुपैयाँ समेत ससुराले झिकिसकेको प्रहरीले जनाएको छ।